हाई एभ्रिवान, तपाईहरुको दशैं कस्तो भयो? हाम्रो दशैं चाहिँ यस्तो भयो, छोटो मिठो सानो परिवारमा हामी रमाइलो गरेर आज दशैं मनाइयो। सबैभन्दा पहिला बिहान म दशैंको पूजासुजा गरेर अनि जमराहरू सबै रेडी गरेर राखेँ। अनि मेरो बुढाले चाहिँ अरू तयारी गर्दै हुनुहुन्थ्यो, टिका मुछ्ने यताउति गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब टिका लाउने टाइम भयो भनेर कपडा बिछाउँदै हुनुहुन्छ। अनि बाबु पनि खेल्दैछ। अब हामी तयारी गर्दैछौँ। हामी लगभग 3 जना मात्रै परिवार भएको कारणले गर्दा सानो रमाइलो किसिमबाट हामीले आज टिका लगायौँ। एकदमै रमाइलो भयो गाइज। पहिला चाहिँ हामी 2 जना मात्रै थियौँ, खासै त्यति रमाइलो हुन्थेन भने अहिले सानो बाबु छ, बाबुले गर्दा एकदमै रमाइलो भयो यसपालिको दशैं चाहिँ। अनि सँगसँगै मेरो सानो छोराले खेल्दैछ, रमाइलो पनि गर्दैछ। अनि उसले टिका लगाइदिन कति रहर थियो, उसले खासै टिका लगाउन मानेन, झगडा गर्यो। लगाउन चाहिँ लगाइदियौँ तर त्यति धेरै मेमोरी कलेक्ट गर्न सकिएन बाबुको चाहिँ हैन। त्यस पछाडि हामीले यसो चट्टचुट्ट फोटो पनि खिच्यौँ, बाबुलाई बल्ल बल्ल कोसिस गरेर। अनि त्यस पछाडि रमाइलो गर्दै खानासाना खायौँ। अनि यसो फोटोसोटोहरू मेमोरीको लागि क्लिक गऱ्यौँ। अनि अन्तिममा लास्टमा बाबु सुतेर फेरि उठेको थियो। अनि यसो भिडियो क्लिप लिन्छु भनेर लेख्ने कोसिस गरेको थियो। उसले निधारमा लगाएको टिका देखेर निकालेको निकाले गर्दै थियो। मेरो चाहिँ आजको लुक्स यस्तो थियो गाइज। एनिवे, यो साडी ब्लाउज चाहिँ मैले यहीँ किनेको हो, तिजको लागि भनेर किनेको थिएँ, तर लगाउनु पर्यो दसैँमा। ओके, ह्याप्पी दसैँ सबैजनालाई, स्टे हेल्दी।